हेलो साथीहरू, नमस्ते, सेवारो। फेरि पनि तपाईहरुलाई खगेन्द्र वाजी लिम्बुज युट्युब च्यानलमा स्वागत छ। पक्कै पनि तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र आज पनि म तपाईहरुलाई हेवा खोलादेखि ताप्लेजुङसम्ममा यात्रा गराउँदैछु। आज भने हेवा खोलादेखि ताप्लेजुङसम्मको एकदम सुन्दर सुन्दर दृश्यहरू देखाउँदै म तपाईहरुलाई ताप्लेजुङ बजारसम्म लाँदैछु। सो योभन्दा अगाडिको भिडियो तपाईहरुले हेरिसक्नु भएको छ, तम्मरदेखि जोरसाल बजारसम्मको जुन चाहिँ रहेको थियो तम्मर करिडोरको बाटोको बारे मैले तपाईहरुलाई अपडेट गराएको थिएँ भने आज भने म तपाईहरुलाई मसँगै ताप्लेजुङ लगेर जाँदैछु।
ल साथीहरू, अब चाहिँ यो हेवा खोलाको बेली ब्रिजमा पुगियो। यो चाहिँ अब योभन्दा धेरै पहिले चाहिँ सामाजिक सञ्जाल टिकटक फेसबुकतिर देखिन्थ्यो, आज स्वयं आफै आइयो। अब बेली ब्रिजमा के हो के हो घरहरू त आमा, अनि यस्तो डेन्जर भएको रहेछ नि त यहाँ त। यही नेपाल र भारतको संयुक्त लगानीमा बनेको रहेछ होइन? जीवन, नेपाल र नि भारतको संयुक्त सहयोगमा बनेको रहेछ है बेली ब्रिज। ल साथीहरू, अब चाहिँ टक्कसँगले अब भिडियो उल्लाला उल्लाला
उता पनि बनाउँदै आउँदैछ बेली ब्रिजको भिडियो, यता पनि खगेन्द्रले बनाउँदैछ।
भिडियो मैले बनाउँदैछु। अनि अब अझै पनि हामी पाँच थरै छौँ नि होइन?
अस्ति नुवा फुङथिलिङको चतुरे मेला यहीँ लागेको
ए चतुरे भनेको हिजो अस्ति पनि मेला लागेको थियो नि होइन?
होला।
यही हो त चतुरे मेला, चतुरे बजार भने यही हो भनेर लेखेको छ। अनि कहाँनिर लाग्यो र मेला? ओहो हो, ल ठिक छ, केही छैन केटा। चतुरे बजार भरिहालियो, अब छोडी पनि हालियो, अब कुन बजार आउने हो थाहा छैन। बजार त निकै ठुलो रहेछ नि त, नजिक नजिक बजार है चतुरे बजार। यो चाहिँ जोरपोखरी।
यो हाम्रो रविदेखि काटेपछि अलिक परतिर पनि पञ्चमी बजार, अलिक पर पनि पञ्चमी बजार जस्तै रहेछ।
यो के गाउँपालिका पो?
है यो अघि त उयो थियो
फालेलुङ, ए हिलियाङ, हिलियाङ गाउँपालिकाको यो जोरपोखरी बजार चाहिँ यस्तो रहेछ साथीहरू। जिन्दगीमा पहिलोचोटि आइयो, रमाइलो भइरहेछ। चिसो चिसो हो क्या, अघि कस्तो गर्मी भइरहेछ, अहिले त आनन्द, अहिले त आनन्द भइरहेछ छैन, निन्द्रा पनि लागेको छैन नि।
होइन।
अघि त निन्द्रा झ्याप झ्याप लागेको लागेकै। अब यहाँदेखि कता हो जोरपोखरी? ए यो होला होइन पोखरी, हो रहेछ पोखरी, जोरपोखरी दुईवटा पोखरी छ यहाँ। ओ के हो यहाँ माथि चाहिँ? ए सैनिक इलाका यता माथि होला, शहीद पार्क, जोरपोखरी शहीद पार्क भनेको यता माथि रहेछ। ल साथीहरू, हिलियाङ 3-5 त रहेछ यो चाहिँ। गोपेटार के हो, गोपेटार बजारको दृश्य यस्तो छ साथीहरू। तपाईँहरूले कुन कुन ठाउँबाट यो भिडियो हेरिरहनु भएको छ कृपया कमेन्ट पनि गर्नुहोला। कस्तो दामी घरहरू चाहिँ, कस्तो दामी दामी बनाएको क्या जीवन। गोपेटार बजार निकै लामो पो रहेछ त, मेन बजार चाहिँ ऊ पर होला सायद। के यता त तामाङको बस्ती हुन्छ कि क्या जीवन? तामाङ शेर्पा बस्छ कि क्या हो ड्रेस हेर्दा त। घरहरू पनि दामी दामी छ। अनि आइया हैरान भइसकियो, हैरान भइसकियो। लगभग बाइकमा हिँडेको पनि 6-7 घन्टा भइसक्यो होला साथीहरू होइन। बिहानै निस्किएको बाइकमा, अनि अहिलेसम्म बाइक ननस्टप कुदाएको कुदाएकै होइन, एक दुई ठाउँ बसियो र पनि यहाँ चाक दुखेर हैरान भइसक्यो, हात दुखेर। आम्बो बजार त बबाल रहेछ नि त। अब तिहार लाग्यो, तिहारका लागि फुलहरू पनि टक्कै यहाँ सजाइरहनु भएको छ। होटलको पेटार अरे। हिलियाङ गाउँपालिका नै पर्दो रहेछ यो पनि, पाँच थरै रहेछ टक्कसँगले। आम्मा कस्तो दामी बनाएको है लिम्बन अन्तिम राजा हिलियाङ। ए हिलियाङ उइसो यता होइन? ल केटा अब भोलि पर्सि यता निस्किनुपर्छ।
निस्कियो निस्कियो।
निस्किएन तिमीलाई लगेर जाने त्यहाँ खतरा उयो छ नि त। यो चाहिँ गणेश चोक याङरक रहेछ। यो चाहिँ याङरक नाङ्गिन पनि रहेछ, यसलाई नाङ्गिन पनि भन्दो रहेछ, नाङ्गिन। यहाँ पनि पोखरी छ कि क्या हो? अब कता जाने? थर्पु यतापले जाउँ, यता रहेछ। चोकको नाम पनि भालु चोक अरे। यो चाहिँ के कुन गाउँपालिका पर्दो रहेछ हौ? हिलियाङ 1 भालु चोक। हजुर भने चोकको नाम पनि भालु चोक अरे। यो चाहिँ हिलियाङ गाउँपालिका होला सायद, वडा नम्बर 1 मा चाहिँ पर्दो रहेछ साथीहरू। आम्बो यस्तो पो छ त हौ। सिंहपुर बजार अरे, नाम पनि के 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 छ हौ है बजारहरू। बजार त फेरि सानो रहेछ नि त यो त,
उता होला
यता पछाडि ए हो रहेछ यार। हामी यतातिर जानेतिर चाहिँ कम छ। हेट बल्ल बल्ल
है।
हजुर खाजा कहाँ खाम त? काबेली बजार। हँ खोइ त अनि सकियो त, अनि बजार सक्यो, अलिक अगाडि छ भने खाऊँ होइन। भोक त लास्टै भोक लागिरहेको छ यार। अब चाहिँ काबेली खोला पुलमा चाहिँ हामी लाग्यौँ फाइनल्ली। अब पाँच थरलाई बाई बाई गर्दै लागियो अब यता ताप्लेजुङतिर। यो कुन खोला हो थाहा भएन होइन,
काबिली खोला
के खोला के खोला थाहै छैन। यहाँ छ त होटल, अब यहाँ खाजा खाने हो अनि मात्र जाने हो। हामीले चाहिँ यहाँ जुन यो दोभानमा चाहिँ यो सिमानामा ठाउँको नाम के पो मैले यो काबेलीमा चाहिँ नास्ता खाइयो, चाउमिन खाइयो अनि अलिकति टन्न भयो।
पन्ध्र है।
अब लाग्यो लगभग अब 1 घन्टामा पुगिन्छ भन्नुभएको छ यहाँका स्थानीयहरूले। अब यहाँदेखि लगभग 33 किलोमिटर कि 23 किलोमिटर कति पो थियो, मैले ठ्याक्कै बिर्सिहालेँ। अब हेरौँ के कस्तो छ। आजको हाम्रो दुईजना दाजुभाइको यात्रा चाहिँ एकदम बबाल भइरहेछ। भन्नाले के बबाल भइरहेछ भन्नु, चाक दुखेर बिजोग छ, हात दुखेर, बाटो त साँघुरो रहेछ हौ, कस्तो चट्टानै चट्टानै हेर आम्मामा यतातिर त झन्।
चट्टान छ त पक्की छ त।
अन्त हेरौँ त, यता पनि ढुङ्गा, भित्तामा पनि ढुङ्गा। यो चाहिँ ताप्लेजुङ जाने बाटो। अहिले चाहिँ हामी ताप्लेजुङमै छौँ र आजको हाम्रो यात्रा ताप्लेजुङसम्मको रहनेछ। तर ताप्लेजुङ कुन ठाउँमा भन्ने त्यो कुरो चाहिँ मलाई थाहै छैन अहिलेसम्म। जिल्ला प्रशासन कार्यालय पो रहेछ। अब लगभग पुग्यो कि क्या हो, कहाँ हो? ल है, ताप्लेजुङ जिल्लामा तपाईँहरूलाई हार्दिक स्वागत छ अरे। लु धन्यवाद तपाईँहरूलाई। ल म्या एकछिन सोधौँ ल, कहाँ हो?
तल
यता पनि छ त अनि।
तल जस्तो छ किन
हँ कता यता? अलिकति बोल्नु, बजार कता हो? यतै हो? ए ल बोल्न हौ केटा यार,
फरवर्ड छ।
यति त बोल्नु हो, कहाँ हो भन्दाखेरि म रोक्नु नै पर्दैन त। बस स्ट्यान्ड त होइन, ट्याक्सी स्ट्यान्ड चाहिँ हो कि जस्तो लाग्यो।
दिनमा पनि बस
हो बस रहेछ त, रहेछ दाइ। दाइ बस स्ट्यान्ड यही हो? लु फोन गर। ताप्लेजुङमा पनि फागुनन्दको शालिग चाहिँ बबालै रहेछ साथीहरू, यहाँ छ। अब हामी जाने कता हो थाहै छैन, अत्तो पत्तो केही थाहा छैन। यहाँ राख्नुपर्ने हो? राख्नु दिन्छ?
है।
अनि कहाँ चाहिँ राख्नुपर्ने हो बाइक चाहिँ? अब
मेरो जानकारी राख्ने फेरि कराउँछ।
त्यही त। ल यसो गरौँ न त, एकछिन ताप्लेजुङ बजार सर हेरौँ न त, होइन? पैसा लाग्दैन त हौ, कस्तो झुर भएको क्या। साथीहरू, मैले चाहिँ उता बस स्ट्यान्डबाट चाहिँ यता भिडियो बनाउँदै आउने प्लान गरेको, तर यो रेकर्ड बटन चाहिँ थिचिएन छ कि, अनि त्यही भएर म फेरि फर्किँदै भिडियो बनाउँदैछु। र धेरैजनाले त सायद घुम्नुभएको होला ताप्लेजुङ बजार, होइन? तर धेरैजना साथीहरू कोही कोही साथीहरू त आउनु भएको छैन होला। स्पेसली म तपाईँहरूको लागि भनेर चाहिँ म यो भिडियो बनाउँदैछु। म चाहिँ अब आइसकेँ, आएर पनि घुम्दैछु। आइआइआइआइ, गाह्रो छ साथीहरू, यस्तो राति राति पुरै ओह्रालै ओह्रालो छ यहाँ चाहिँ। यस्तो रात्रिकालीन समयमा चाहिँ हामी चाहिँ हाम्रो साथीको